चुपचाप घन्टी छाप घन्टेहरूलाई भन, मैले चुनावमा नजाऊ, फाँसीवादी सरकार आउँछ, उसलाई मतलब छैन। त्यत्तिकै सिंहदरबार र सर्वोच्चमा आगो लागेको छैन। यो उद्देश्य कुन उद्देश्यको लागि ल्याएको? अहिले म तपाईँहरूलाई भनौँला कुन उद्देश्यको लागि ल्याएको। आज हिजो 5 रुपियाँ तेलमा बढ्दाखेरि नि शङ्करदेव र आरआर क्याम्पसबाट आगो उठ्यो। खोइ आज ती विद्यार्थी सङ्गठन कहाँ छन्? कसका भेडा बाख्रा चराउनु गर्छन् ती विद्यार्थीहरू? के गर्दैछन्? के गर्दैछन्? गरिबीको चमेली बोलिदिने कोही छैन। यता प्रधानमन्त्रीले यसो भुइँ छुनुहुन्छ, यस्तो गर्नुहुन्छ, फर्र बाटो बनेको घर उम्रेको देखिन्छ, सबै गरिदिएको छ, हेर्नुहोस्, सबै बनाइदिएको छ, सबै गरेको देखाइदिएको छ। एल्गोरिदम भनेको त्यहाँ पुग्यो, फेसबुकमा त्यो छ। फेसबुकको विकासले त्यो गरिबको पेट भरिँदैन होला। महाशय, यो कुरा बुझ्नुहोस्, तपाईँहरूले यो कुरा बुझ्नुहोस्। मैले त्यत्तिकै यो आवाज उठाएको होइन, म बाध्य भएर बोल्न आएको, नभए मलाई नि मेरो परिवारले पनि 3 महिना चाहिँ नबोल्नु न, 3 महिना मेरो परिवारले त भोटै हालेन, मैले त भोटै हालिनँ, भोटै बहिष्कार गरेको। हाम्रो अभियन्ताहरू कसैले भोटै हालेन। अनि राजा महेन्द्रकै देशमा प्रधानमन्त्रीलाई हिँडाइदिएछ सोसियल मिडियामा। अब त राजा ल्याउने भयो, एसपिपी पास नहुने भयो। म के भन्छु भने सरकारलाई, हिजो तपाईँहरूको हातमा केही थिएन, केपी ओलीको हातमा थियो, त्यतिखेर बोल्नुहुन्थ्यो तपाईँहरू, आज तपाईँहरूको हातमा छ। त क्याबिनेटबाट डिसिजन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ, आजै कायम गरौँ। गरौँ त तपाईँसँग शक्ति छ। एसपिपी खारेज गरौँ न शेरबहादुर देउपाको जस्तो। के भन्नुहुन्छ शिक्षा मन्त्री भने शिक्षा फेरि, अनि शिक्षा मन्त्रीकी बुढी के भन्नुहुन्छ? अस्मित, अब त यो के हुन्छ अस्मित भन्नु भने म भन्छु त शिक्षा मन्त्रीलाई, तपाईँको 25 करोड रुपियाँ पैसा तपाईँ पहिला सरकारको नाममा पास गर्नुहोस्। मेरो झापामा तक्षशिला विश्वविद्यालय छ, म सरकारको नाममा पास गर्छु, म पास गर्छु, म पास गर्न तयार छु। रोजगारी सिर्जना गर्छ, विदेशमा गएका युवाहरूलाई फर्काउँछ। अहिले म भन्छु, यहाँ सुकुम्बासीहरू मलाई आउँछन्, हाम्रो त हटाउने अरे भनेर भन्छन्। चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, तिमीहरूलाई पुगेकै छैन। यी नेपालीहरूलाई अझै पुगेको छैन। हिजो फुटबलकाले भेटाए होइन, त्यहाँ कमेन्टमा लेखेकै थियो क्या, रुँदै गरेको सिनमा। तर हाम्रो नागरिक बचाउ अभियानको विद्यार्थी सङ्गठनले एक हप्ताभित्रमा यो तेलको मूल्य फिर्ता लिएन भने अब आन्दोलन सुरु गर्छ, गर्न तयार छ होइन भाइ? गर्छ। हाम्रो विद्यार्थी सङ्गठनले गर्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने आँट अब नगर्नुहोस्। विद्यार्थी सङ्गठन किन चाहिने रहेछ भन्दा आवाज उठाउन चाहिने रहेछ। हिजो 2 रुपियाँ बढ्दाखेरि नि आगो बलेको ठाउँ होइन, आज 100 रुपियाँ बढ्दाखेरि नि बोल्दैन। 137को तेल आज 237, 147को पेट्रोल 247। अनि यता चाहिँ भिडियोमा गरिबको चमेली बोलिदिने कोही छैन भनेको छ, एल्गोरिदम प्रयोग गरेर जम्मै बेकुफ बनाएको। अनि उता कालो कोटमा राजा महेन्द्र र हाम्रो प्रधानमन्त्रीको फोटो है सँगै राखेर हिँडाइदिएछ। अब राजा केही छन् यहाँ राजावादी पत्रकारहरू, उहाँले त राजा ल्याइहाल्नुहुन्छ। दुर्गा प्रसाईको मुखमा टेप लगाइदिइहाल्यो, ठिक छ त, राजा ल्याउन 25 वर्ष चलाऊ, म सहयोग गर्छु। प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो भने, मैले नलिएको 24 गते राति नै हुन्थ्यो। सांसद हुने भए अस्ति 2 नम्बर क्षेत्रमा म एक्लैले त जित्थेँ नि, म स्वागत नेपालहरूको जस्तो फुक्रुक्क भएर फर्किनु पर्दैन थियो नि। मलाई थाहा थियो नि मैले जित्थेँ। जुन ठाउँमा मैले 3-3वटा स्कुल बनाएको थिएँ, 9-9वटा मन्दिर बनाएको थिएँ, जुन ठाउँका मान्छेको उपचार गरिरहेको छु। तर मलाई सांसद चाहिएको होइन, मलाई राष्ट्र चाहिएको, देश चाहिएको, मुलुक चाहिएको। मेरा दाजुभाइ दिदीबहिनीहरू आज खाडीमा अलपत्र बसेर परेका दिदीबहिनी दाजुभाइहरू यो ठाउँमा आउनुपर्छ र पासपोर्ट बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मान्छे चाहिएको यो देशमा। पासपोर्ट बनाउने काम बन्द गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि म सस्मित पोखरेलजीलाई के भन्छु भने, सक्नुहुन्छ सस्मितजी, र तपाईँको श्रीमतीले बडा राम्रोसँगले भन्नुहुँदो रहेछ बेलुका बेलुका, सस्मित अब के हुन्छ भनेर। अब नर्स पाउँदैन अलिक दिनमा। सस्मितजी, सस्मित कि अस्मित अरे, सस्मितजी, अब तपाईँको श्रीमती त नर्स हुनु होइन होला, एकजनाले हुँदैन होला, हेर्दा हेर्दा नर्स जस्तै देखिनु हुँदो रहेछ, फेरि डाक्टर जस्तै देखिनु हुँदो रहेछ। उहाँलाई सोधिदिनुहोस्, सस्मितजीको श्रीमतीलाई। अब नर्सको लागि के गर्ने? खाडीमा डान्स बारमा हाम्रा चेलीबेटी पठाउने कि सस्मित नर्स बनाएर खाडीमा स्टेथोस्कोप बोकेर सेतो एप्रोन लगाएर बिरामी हेर्ने नर्स पठाउने भनेर सोधिदिनुहोस्, सोधिदिनुहोस् क्या सस्मितजीको, म बुहारी नै भन्छु बुहारीलाई। अब अलिक दिनमा नर्सहरू नभएर हस्पिटल बन्द हुँदैछन्, तपाईँकै वीर हस्पिटल बन्द हुँदैछ, त्यो पनि सोधिदिनुहोस्। र आइतबार किन छुट्टी गरियो भन्दाखेरि नि क्रिस्चियनहरू चर्चमा जान्छ क्या आइतबारको दिन, त्यसको लागि। अनि शनिबार र आइतबार छुट्टी भएपछि त अमेरिका भइगयो नि देश। अनि राम्रा छन् उनीहरू, चिटिक्क सुकिला मुकिला छन्, 200 कुइला 200 तोला 400 तोला सुन भएका, 200 तोला 400 तोला सुन भएका होइन, भयभरको सम्पत्ति भएका मान्छेहरू छन् होइन। कस्ता कस्ता छन् त्यहाँ? जुत्ताको कम्पनीका मालिक, ब्याङ्कका मालिक, हो कि होइन? सब छन्। गरिब त कोही छैन सांसद, पढे लेखेका इङ्ग्लिस बोल्ने छन्, हो कि होइन? छन् नि त। त्यसले गर्दाखेरि म उहाँहरूलाई सोध्छु, अब हामीले मेडिकल कलेज के गरौँ? अस्मितजी, स्वास्थ्य मन्त्रीलाई सोध्छु, तपाईँ शिक्षा र स्वास्थ्य फेरि स्वास्थ्य फेरि भन्दै गर्दा तपाईँ पनि नर्स हुनुहुँदो रहेछ, नर्सका पीडा तपाईँलाई थाहा छ होला। नर्स नभएर हस्पिटल बन्द हुँदैछन् भन्ने कि तपाईँलाई थाहा छ कि छैन? हो कि होइन? भनेपछि तपाईँले के गर्ने हो? अनि त्यो पैसा तिर्न पर्छ कि पर्दैन स्वास्थ्य बिमाको? हामी त के भन्छौँ, हामीलाई 300 जना विद्यार्थी पढाउन दिनुहोस्, हामी 200 जना विदेशी विद्यार्थी ल्याएर पढाउँछौँ, 100 जना नेपाली पढाउँछौँ, त्यसमा 300 जना पढाए बापत 30 जना डाक्टर फ्री पढाइदिन्छौँ। फ्री। हामीलाई 1000 जना नर्स पढाउन दिनुहोस्, हामी 200 जना फ्री पढाइदिन्छौँ गरिबका छोराछोरी। हामी त्यो भन्छौँ। हामी देखाउन आएका होइनौँ, देखाउँदैनौँ। देश बनाउने हो भने, साँच्चै देश बनाउने हो भने म बालनजीलाई, सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने, एउटा युवा हुनुहुन्छ, आँट गर्नुहोस्, तेलको भाउ पहिलाको ठाउँमा ल्याउनुहोस्, करमाथि कर नलगाउनुहोस् र एमसिसी र एसपिपी क्याबिनेटबाट खारेज गर्नुहोस्। क्याबिनेट। त्यस पछाडि मदन भण्डारीको के भयो हालत? आज राष्ट्रियताको कुरो उठाउँदा राजा महेन्द्र मदन भण्डारीले के भनेको थियो? म अहिले त्यो कुरा सम्झिन्छु र मैले पोहोर चैत 15 गते पनि त्यो कुरा मैले मेरो पेजमा हालेको थिएँ। एउटा राजा रहनु र नरहनुले कुनै अर्थ राख्दैन, तात्विक भिन्नता फरक पर्दैन, तर हजारौँ राजा जन्मे अनि त्यसले धेरै ठुलो असर गर्छ र ती राजाहरूभित्र पनि फासिस्टहरू, फाँसीवादीहरू जन्मे भने त्यसले देशलाई सिद्ध्याउँछ भनेको कुरा म अहिले हो जस्तो लाग्छ। र तपाईँलाई यो लडाइँ कसरी भयो? अहिले धेरैले एल्गोरिदम भन्छन्, सोसियल मिडिया भन्छन्। हिजो मात्रै विद्या भण्डारीले बोल्नुभयो, जेसुकै भने राष्ट्रपति हुन् देशकी, मदन भण्डारीकी श्रीमती हुन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको जनवादको सिद्धान्तमा एमाले हिँडेको थियो, तर आज एमाले भौतारिएर कहाँ पुग्यो पुग्यो। तर एउटा राष्ट्रपति जस्तो मान्छेले, पूर्व राष्ट्रपति मान्छेले देशको अवस्था यो ठाउँमा पुग्यो भनेर बोल्न नपाउने भयो। यो फाँसीवाद होइन। फाँसीवाद भनेको के मान्छेलाई लगेर झुन्ड्याउनै पर्छ के सडकमा मान्छे कुट्नुपर्छ? पर्दो रहन्छ नि त। फाँसीवाद भनेको त एल्गोरिदम प्रयोग गरेर आमा चकारी बाउ चकारी भएभरको गाली गर्दा हुँदो रहेछ नि त। बोल्नै नहुने, बोल्नै नहुने, आवाजै उठाउनु नहुने। तपाईँहरूले सत्ता कसरी चलाउनुहुन्छ? सत्ता कसरी चलाउनुहुन्छ? तपाईँहरूको यो फाँसीवाद होइन। कसले भनेको थियो इटलीमा, इटलीको के अरे आज पुलिसले सीमामा लुट्छ, पुलिसलाई त्यस्तो बनाइएको छ। सरकार कतातिर जाँदैछ? सरकार आज दिन दहाडै गरिब लुटिँदैछन्, गरिबका घर खोसिँदैछन्, जग्गा खोसिँदैछन्, लघुवित्त र सहकारीले सबै मान्छेलाई उठीबास लाउँदैछ। तर यता नारा चाहिँ फेरि केही मिडियाका साथीहरू छन्। राजा महेन्द्रको, राज महेन्द्र राजमार्ग के भएको थियो? राजा महेन्द्रले गरेको हो।
मेरो घर अगाडि त राजा महेन्द्रको छ, हाम्रो त्यो नक्सामा पनि महेन्द्र राजमार्ग हाइवे भनेर भन्छ। राजा महेन्द्रको फोटो राखिदिएर नगर्ने निर्णय गरौँ त। शेरबहादुर देउपाले 79 साल असार 6 गते शेरबहादुर देउपाको ले क्याबिनेटको डिसिजन हेर्नु होला तपाईँहरू, त्यतिखेर एसपिपी पास नगर्ने निर्णय गरेको छ। त एसपिपी र एमसिसी खारेज गर्ने निर्णय गर्नुहोस् त सरकार। तपाईँले गर्दा भयो त, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँलाई सहयोग गर्छौँ हामी। हिन्दू राष्ट्र ल्याइदिनुहोस्, हिन्दू अधिराज्य राष्ट्र संस्था ल्याइदिनुहोस्। किन 5 वर्ष चुनाव गर्नुहुन्छ? चुनावै गर्नु पर्दैन, दुर्गा प्रसाई सडकमा उभिन्छ चुनाव गर्दैन भनेर। हामीलाई आज के छ समस्या? तपाईँहरूले मोही खाँदै गर्दा, मोही खाने निर्णय गर्दै गर्दा किसान आयो फेसबुकमा, किसानहरूको लागि बालेनले गर्नुभयो यो निर्णय, एउटा टिमै राखेको छ फेरि नि, अनि मोही खाने, ल ठिक छ। किसानको 9 अरब तिरेको रहन्छ अहिलेसम्म डिडिसीले दुग्ध विकासले किसानको। अहिले किसानका गाईका डढेला जिउ सुकेर खुकुरीको दाब जस्तो भएको छ, प्रधानमन्त्रीज्यू, खुकुरीको दाब जस्तो भएको छ। ती किसानको पैसा तिर्दिनुहोस् न, तिनले दाना खुवाउँछन्, पानी खुवाउँछन् ती गाईलाई। आज गाई पाल्न नसकेर सडकमा छोड्नु परेको छ। तपाईँका किसानको हालत त्यो छ प्रधानमन्त्रीज्यू। अर्को कुरा, तपाईँले शिक्षा र स्वास्थ्य फ्री गर्छु भन्दै गर्दा रमाइलो कुरा आयो। अहिलेसम्म हाम्रो 17 अर्ब रुपियाँ पैसा स्वास्थ्य बिमाको 17 अर्ब रुपियाँ पैसा है भाइ तिरेको छैन। हामीले आज 11 महिनादेखि पैसा पाएको छैन। सुनिल शर्माको नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजको मात्रै 103 करोड रहेछ, हाम्रो टेन्टेटिभ 40 करोड जति होला, विराटको त्यति नै होला, अरू मेडिकल कलेजका त्यति नै होला। यहाँ अनि कस्तो कुरा भयो भने अर्काले ब्याङ्कको पैसा लिएर 16% ब्याजमा पैसा लिएर स्कुल बनाएको छन्, मेडिकल कलेजहरू बनाएका छन्, अनि यहाँ आएर माथि बसेर